गुरु पूर्णिमा, गुरुको महिमा, वेदव्यासको योगदान र जीवनमा गुरुको वास्तविक महत्व। जय गुरुदेव। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो पवित्र पर्वको बारेमा चर्चा गर्नेछौँ जुन केवल एउटा धार्मिक पर्व मात्र होइन, ज्ञान, संस्कार, शिक्षा, अनुशासन, श्रद्धा र कृतज्ञताको महान पर्व हो। त्यो हो गुरु पूर्णिमा। गुरु पूर्णिमा अर्थात् त्यो पवित्र दिन जुन दिन हामी आफ्नो जीवनलाई अज्ञानको अन्धकारबाट ज्ञानको उज्यालोतर्फ लैजाने सबै गुरुजनप्रति श्रद्धा र सम्मान व्यक्त गर्दछौँ। हामीले कहिले सोच्नु भएको छ, यदि हाम्रो जीवनमा गुरु नभएको भए हामीले सही र गलत छुट्याउन कसरी सिकौँ? ज्ञानको बाटो कसले देखाउँथ्यो? जीवनमा असफल हुँदा फेरि उठ्न कसले सिकाउँथ्यो? र अन्धकारमा हराउँदा उज्यालोतर्फ जाने बाटो कसले देखाउँथ्यो? त्यसैले भनिन्छ, गुरु त्यो दीपक हुन् जसले आफू जलेर पनि अरूको जीवनमा उज्यालो फैलाउँछन्। आजको यो विशेष भिडियोमा हामी जान्नेछौँ गुरु पूर्णिमा भनेको के हो, किन मनाइन्छ गुरु पूर्णिमा, महर्षि वेदव्याससँग गुरु पूर्णिमाको सम्बन्ध के हो, सनातन धर्ममा गुरुको स्थान किन उच्च छ, गुरु र शिक्षक बीच के फरक छ, गुरु शिष्य परम्परा भनेको के हो र आजको आधुनिक समयमा गुरु पूर्णिमाको सन्देश हाम्रो जीवनका लागि किन अझ महत्त्वपूर्ण छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। यदि तपाईलाई सनातन धर्म, संस्कृति, परम्परा र आध्यात्मिक ज्ञानसँग सम्बन्धित यस्ता भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। गुरु पूर्णिमा भनेको के हो? गुरु पूर्णिमा असार महिनाको पूर्णिमाको दिन मनाइने विशेष पर्व हो। यो दिनलाई धेरै परम्परामा व्यास पूर्णिमा पनि भनिन्छ। हिन्दू परम्परामा महर्षि वेदव्यासलाई महान ऋषि, महाभारतका रचयिता तथा वैदिक ज्ञानको संरक्षण र व्यवस्थित परम्परासँग जोडेर सम्मान गरिन्छ। त्यसैले गुरु पूर्णिमाको दिन वेदव्यासप्रति श्रद्धा व्यक्त गर्ने परम्परा पनि रहेको छ। तर गुरु पूर्णिमाको अर्थ केवल कुनै एक व्यक्तिको पूजा गर्नु मात्र होइन, यो त सम्पूर्ण गुरु शिष्य परम्पराप्रति सम्मान गर्ने दिन हो। जसले हामीलाई अक्षर चिनाए उहाँ पनि गुरु, जसले हामीलाई ज्ञान दिए उहाँ पनि गुरु, जसले जीवनको सही बाटो देखाए उहाँ पनि गुरु, जसले कठिन समयमा हामीलाई हौसला दिए उहाँ पनि गुरु, र जसले हाम्रो अज्ञान हटाएर सत्यको खोजी गर्न सिकाए उहाँ सच्चा गुरु। गुरु शब्दको अर्थ के हो? संस्कृत परम्परामा गुरु शब्दलाई अत्यन्त गहिरो अर्थमा बुझिन्छ। सामान्य व्याख्या अनुसार गु अर्थात् अन्धकार, रु अर्थात् त्यस अन्धकारलाई हटाउने, अर्थात् जसले अज्ञान रूपी अन्धकार हटाएर ज्ञानको प्रकाश दिन्छ उहाँ गुरु। गुरु केवल पढाउने व्यक्ति होइन, गुरु त्यो व्यक्ति हुन् जसले हामीलाई कसरी सोच्ने, कसरी बुझ्ने र कसरी सही बाटोमा हिँड्ने भन्ने सिकाउँछन्। विद्यालयमा हामीलाई पढाउने शिक्षक हुनुहुन्छ, कलेजमा प्राध्यापक हुनुहुन्छ, कुनै सिप सिकाउने प्रशिक्षक हुनुहुन्छ, तर जीवनको गहिरो सत्य बुझाउने, आत्मचिन्तन गर्न सिकाउने र आफ्नो कमजोरीमाथि विजय प्राप्त गर्ने प्रेरणा दिने व्यक्ति हाम्रो जीवनका गुरु बन्न सक्छ। त्यसैले गुरु पूर्णिमाको केवल आध्यात्मिक गुरुका लागि मात्र होइन, यो हरेक यस्ता व्यक्तिप्रति कृतज्ञता व्यक्त गर्ने अवसर हो जसले हाम्रो जीवनलाई राम्रो बनाउन कुनै न कुनै योगदान दिएका छन्। महर्षि वेदव्यास र गुरु पूर्णिमा। गुरु पूर्णिमा धेरै हिन्दू परम्परामा व्यास पूर्णिमा पनि भनिन्छ। महर्षि वेदव्यासलाई भारतीय ज्ञान परम्पराका अत्यन्त महत्त्वपूर्ण ऋषिका रूपमा सम्मान गरिन्छ। उहाँको नाम महाभारतसँग विशेष रूपमा जोडिन्छ। वेद, पुराण र महाभारत जस्ता विशाल ज्ञान परम्परासँग वेदव्यासको नाम जोडिएकाले उहाँलाई ज्ञान परम्पराका महान आचार्यका रूपमा स्मरण गरिन्छ। महाभारत केवल एउटा युद्धको कथा मात्र होइन, यसमा मानव जीवनका अनेक प्रश्नहरू छन्। धर्म के हो, कर्तव्य के हो, सत्य के हो, लोभ र अहङ्कारले मानिसलाई कहाँ पुर्याउँछ, परिवार र समाज र राष्ट्रप्रतिको जिम्मेवारी के हो, र सबैभन्दा ठुलो प्रश्न, मानिसले जीवनमा सही बाटो कसरी रोज्ने। महाभारतभित्र भगवान श्रीकृष्णले अर्जुनलाई दिएको गीता उपदेश पनि मानव जीवनको अमूल्य आध्यात्मिक ज्ञानका रूपमा विश्वभर प्रसिद्ध छ। त्यसैले गुरु पूर्णिमाको दिन हामी महर्षि वेदव्यासलाई स्मरण गर्दै ज्ञानको महान परम्पराप्रति श्रद्धा व्यक्त गर्छौँ। गुरु र शिष्यको सम्बन्ध।
सनातन संस्कृतिको सबैभन्दा सुन्दर पक्षमध्ये एउटा हो गुरु शिष्य परम्परा। प्राचीन समयमा विद्यार्थीहरू गुरुको आश्रममा बसेर शिक्षा ग्रहण गर्थे, तर त्यहाँ शिक्षा केवल पुस्तक पढ्नु मात्र थिएन। विद्यार्थीले जीवन जिउने कला सिक्थ्यो, अनुशासन सिक्थ्यो, प्रकृतिसँग सम्बन्धन सिक्थ्यो, सेवा सिक्थ्यो, सत्य बोल्न सिक्थ्यो, आत्मा स्वयं सिक्थ्यो र आफ्नो ज्ञान समाजको हितमा प्रयोग गर्न सिक्थ्यो। गुरुकुल परम्पराले उद्देश्य केवल विद्वान बनाउनु थिएन, असल मानिस बनाउनु थियो। आज हामीसँग ठुला विद्यालय छन्, ठुलो विश्वविद्यालय छन्, प्रविधि छ, इन्टरनेट छ, मोबाइल छ, कृत्रिम बुद्धिमत्ता छ। हामी केही सेकेन्डमै संसारभरका जानकारी प्राप्त गर्न सक्छौँ। तर एउटा प्रश्न अझै बाँकी छ, के जानकारी मात्र ज्ञान हो? उत्तर हो होइन। जानकारीले हामीलाई धेरै कुराहरू बताउन सक्छ, तर सही र गलत छुटाउने विवेक चाहिँ गुरु र जीवनको अनुभवले दिन्छ। त्यसैले आजको समयमा हामी गुरुको आवश्यकता समाप्त भएको छैन, बरु सही गुरुको आवश्यकता अझ बढेको छ। यदि गुरु र भगवान दुवै मेरो अगाडि उभिनुभयो भने कसलाई नमस्कार गर्ने? उत्तर हुन्छ पहिलो गुरुलाई, किनकि गुरुले नै भगवान अर्थात् सत्यको बाटो देखाउनु भयो। यसको अर्थ भगवान भन्दा गुरु ठुलो भन्ने विवाद होइन। यसको गहिरो अर्थ के हो भने हामीलाई सत्यको परिचय गराउने माध्यम गुरु हुनुहुन्छ। हामीले संसार देख्न आँखा पाए पनि सही दृष्टिकोण पाउन ज्ञान चाहिन्छ र त्यो ज्ञान दिने व्यक्ति गुरु हुन्। गुरु भनेको केवल एउटा व्यक्ति होइन। सनातन दर्शनमा गुरुको अवधारणा अझ व्यापक छ। हाम्रो पहिलो गुरु को हुन्? आमा। हामीले बोल्न सिक्नु अघि आमाले हामीलाई माया गर्न सिकाउनु भयो। हाम्रो दोस्रो गुरु को हुन्? बुबा। उहाँले हामीलाई जीवनको सङ्घर्ष र जिम्मेवारी सिकाउनु भयो। विद्यालयको शिक्षकले अक्षर र ज्ञान दिए, समाजले अनुभव दियो, प्रकृतिले धैर्य सिकायो, जीवनका असफलताले पाठ सिकाए र आध्यात्मिक गुरुहरूले आत्मचिन्तनको बाटो देखाए। त्यसैले हाम्रो जीवन आफै एउटा ठुलो गुरुकुल हो। हरेक अनुभवले हामीलाई केही न केही सिकाइरहेका छन्। भगवान शिवलाई आदि गुरु मान्ने परम्परा। योगिक परम्परामा भगवान शिवलाई आदि योगी र आदि गुरुको रूपमा सम्मान गर्ने परम्परा पनि छ। यस परम्परा अनुसार शिवले योग र आध्यात्मिक ज्ञानको परम्परा मानव जातिमा प्रवाह गर्नुभएको मान्यता छ। त्यसैले गुरु पूर्णिमालाई योग र आध्यात्मिक ज्ञानको प्रसारणसँग जोडेर हेर्ने परम्परा पनि पाइन्छ। त्यसैले एउटा गहिरो सन्देश दिन्छ, ज्ञान आफूसँग मात्र राख्ने वस्तु होइन, ज्ञान बाँड्दै जानुहोस्। एक गुरुबाट अर्को शिष्यमा, एक पुस्ताबाट अर्को पुस्तामा र एक पुस्ताको ज्ञान अर्को पुस्ताले अझ विकसित गर्दै लैजानुपर्छ। यही कारणले गुरु शिष्य परम्परा कुनै एउटा समयको परम्परा मात्र होइन, यो ज्ञान निरन्तर यात्रा हो। गुरु पूर्णिमा के गरिन्छ? गुरु पूर्णिमाको दिन मानिसहरूले आफ्नो गुरु, शिक्षक, आध्यात्मिक मार्गदर्शक तथा आदरणीय व्यक्तिहरूप्रति सम्मान र कृतज्ञता व्यक्त गर्छन्। कसैले गुरुको दर्शन गर्छन्, कसैले पूजा गर्छन्, कसैले गुरुको चरणमा प्रणाम गर्छन्, कसैले सेवा गर्छन्, कसैले दान गर्छन्, कसैले आध्यात्मिक साधना गर्छन्। तर गुरु पूर्णिमाको वास्तविक पूजा के हो? गुरुको शिक्षा आफ्नो जीवनमा लागू गर्नु। यदि गुरु सत्य बोल्न सिकाउनुहुन्छ भने हामी सत्य बोलौँ। यदि गुरु सेवा गर्न सिकाउनुहुन्छ भने हामी सेवा गरौँ। यदि गुरु अनुशासन सिकाउनुहुन्छ भने हामी अनुशासित बनौँ। यदि गुरु मानवताको बाटो देखाउनुहुन्छ भने हामी अरूको दुःख बुझौँ, किनकि गुरुको अगाडि फुल चढाउनु मात्र श्रद्धा होइन, गुरुले दिएको ज्ञानलाई जीवनमा उतार्नु नै सच्चा श्रद्धा हो। आजको पुस्ताका लागि गुरु पूर्णिमाको सन्देश। आजको संसार तीव्र गतिमा परिवर्तन भइरहेको छ। मोबाइल हाम्रो हातमा छ, इन्टरनेट हाम्रो साथमा छ, सामाजिक सञ्जाल हाम्रो दैनिक जीवनको हिस्सा बनेको छ। तर समस्या कहाँ छ भने हामीसँग सूचना धेरै छ तर धैर्य कम छ, ज्ञानको पहुँच धेरै छ तर विवेक कम हुँदैछ। हामीसँग बोल्ने माध्यम धेरै छन् तर सुन्ने क्षमता घट्दैछ। हामीसँग साथी धेरै छन् तर सही मार्गदर्शन गर्ने मानिस कम छन्। यही कारणले आजको युवालाई गुरु पूर्णिमाको सन्देश अझ महत्त्वपूर्ण छ। आजको पुस्ताले केवल डिग्री होइन, दिशा खोज्नुपर्छ। केवल पैसा होइन, उद्देश्य खोज्नुपर्छ। केवल सफलता होइन, सामर्थ्यता खोज्नुपर्छ। र केवल अरूलाई जित्ने होइन, आफ्नै कमजोरीलाई जित्न सिक्नुपर्छ। यसको लागि जीवनमा सही गुरु, सही पुस्तक, सही संस्कार र सही सङ्गत अत्यन्त आवश्यक छ। तर सही गुरु कसरी चिन्ने?
यो प्रश्न पनि अत्यन्त महत्त्वपूर्ण छ। आजको समयमा गुरुको नाममा विभिन्न प्रकारका व्यक्तिहरू समाजमा छन्। त्यसैले कसैलाई अन्धभक्त भएर गुरु मान्नु उचित हुँदैन। सच्चा गुरु त्यही हुनुहुन्छ जसले ज्ञानको तपाईलाई स्वतन्त्र सोच सिकाउँछ, जसले मार्गदर्शनले तपाईलाई अहङ्कार होइन विनम्रता बढाउँछ, जसले डर देखाएर होइन सत्य बुझाएर मार्गदर्शन गर्छन्, जसले शिष्यलाई आफ्नो दास होइन त्यसको खोजी गर्न साधक बनाउँछन्। त्यसैले गुरु छनौट गर्दा विवेक आवश्यक छ। श्रद्धा र विवेक दुवै सँगसँगै हुनुपर्छ। गुरु पूर्णिमा र हाम्रो नेपाली संस्कृति। नेपाल अझै गुरु शिष्य परम्पराले समृद्ध भूमि हो। हिमालयदेखि तराईसम्म, मन्दिरदेखि मठसम्म, गुम्बादेखि आश्रमसम्म हाम्रो समाजमा ज्ञान, साधना र गुरु परम्पराको लामो इतिहास छ। नेपालमा हिन्दू, बौद्ध तथा अन्य आध्यात्मिक परम्पराहरूमा गुरु र शिक्षकप्रति सम्मान गर्ने संस्कार पाइन्छ। गुरु पूर्णिमालाई नेपालमा पनि विभिन्न धार्मिक तथा सांस्कृतिक समुदायहरूले श्रद्धाका साथ मनाउने परम्परा रहेको छ। हाम्रो संस्कृति केवल पर्व मनाउने संस्कृति होइन, हाम्रो संस्कृति त पुर्खाबाट ज्ञान लिने, वर्तमानमा त्यसलाई जोगाउने र भविष्यको पुस्तालाई हस्ताक्षर गर्ने संस्कृति हो। तर आज हामीले एउटा कुरा सोच्नै पर्छ, हामी आफ्नो संस्कृतिको जरा बिर्सेका त छैनौँ? हामीले आफ्ना गुरुजनलाई सम्मान गर्न छोडिरहेका त छैनौँ? हामीले आफ्ना शिक्षकलाई केवल परीक्षा पास गराउने व्यक्ति मात्र सम्झिरहेका त छैनौँ? यदि यस्तो हुँदैछ भने गुरु पूर्णिमा हामी सबैको लागि आत्मचिन्तन गर्ने दिन पनि हो। गुरु पूर्णिमाको सबैभन्दा ठुलो शिक्षा, गुरु पूर्णिमाले हामीलाई एउटा महान कुरा सिकाउँछ, जीवनमा सिक्न कहिले बन्द नगर्नु। जुन दिन मानिसले आफूलाई पूर्ण ठान्छ त्यही दिन उसको विकास रोकिन्छ। तर जुन दिन मानिसले भन्छ म अझै सिक्न सक्छु, म अझै सुधार्न सक्छु, म अझै राम्रो मानिस बन्न सक्छु, यही मानिस निरन्तर अगाडि बढ्छ। गुरु हामीलाई यही विनम्रता सिकाउँछन्। ज्ञानको सुरुवात नै विनम्रताबाट हुन्छ। आफ्नो गुरु टाढा हुनुहुन्छ भने सायद तपाईँको गुरु आज तपाईँसँग हुनुहुन्न। सायद तपाईँको विद्यालयका शिक्षक टाढा हुनुहुन्छ, सायद तपाईँका आमा बुबा तपाईँबाट टाढा हुनुहुन्छ, सायद तपाईँले आफ्नो जीवनमा ठुलो योगदान दिने कुनै व्यक्तिलाई आज सम्झिनु भएको छ। गुरु पूर्णिमाको दिन एउटा फोन गर्नुहोस्, एउटा सन्देश पठाउनुहोस्, भन्नुहोस्, गुरु ज्यू, तपाईँले मलाई दिनुभएको ज्ञान र संस्कारको लागि हृदयदेखि धन्यवाद। कहिलेकाहीँ एउटा सानो धन्यवादले पनि कसैको जीवनमा ठुलो खुसी ल्याउन सक्छ। आजको दिन हामी के सङ्कल्प गर्ने? आज गुरु पूर्णिमाको पवित्र दिनमा हामी पाँचवटा सङ्कल्प गरौँ। पहिलो, हामी आफ्ना गुरुजनको सम्मान गर्नेछौँ। दोस्रो, हामी ज्ञानलाई जीवनमा व्यवहारमा उतार्नेछौँ। तेस्रो, हामी अन्धविश्वास होइन विवेक र सत्यको बाटो रोज्नेछौँ। चौथो, हामी नयाँ पुस्तालाई हाम्रो संस्कृति, संस्कार र ज्ञान हस्ताक्षर गर्नेछौँ। र पाँचौँ, हामी आफै पनि अरूको लागि प्रेरणाको स्रोत बन्ने प्रयास गर्नेछौँ, किनकि जीवनको सबैभन्दा ठुलो उपलब्धि केवल आफू सफल हुनु होइन, आफूबाट अरूको जीवनमा उज्यालो फैलाउनु हो। गुरु पूर्णिमा वर्षमा एक दिन आउँछ, तर गुरुको शिक्षा जीवनभर साथ दिन्छ। एक दिन गुरुको पूजा गरेर मात्र पुग्दैन, गुरुले देखाएको बाटोमा जीवनभर हिँड्नुपर्छ। आज हामी सबैले आफ्ना गुरुहरूलाई सम्झौँ, आफ्ना शिक्षकहरूलाई सम्झौँ, आमा बुबालाई सम्झौँ, हामीलाई जीवनमा सही बाटो देखाउने हरेक व्यक्तिलाई सम्झौँ र मनैदेखि भनौँ, तपाईँले मेरो जीवनमा ज्ञानको दीप जलाउनु भयो, त्यसका लागि म सधैँ कृतज्ञ रहनेछु। गुरु केवल एउटा व्यक्ति होइन, गुरु एउटा चेतना हुन्, गुरु एउटा प्रकाश हुन्, गुरु एउटा मार्ग हुन्, गुरु त्यो शक्ति हुन् जसले अज्ञानबाट ज्ञानको तर्फ, अन्धकारबाट उज्यालोको तर्फ, असत्यबाट सत्यतर्फ र सीमित चेतनाबाट उच्च चेतनातर्फ लैजान्छन्। त्यसैले आज गुरु पूर्णिमाको पावन अवसरमा हामी सबै गुरुजनप्रति सशक्त नमन गरौँ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देवो महेश्वर। गुरु ब्रह्मा हुन्, गुरु विष्णु हुन्, गुरु महेश्वर हुन्, गुरु नै साक्षात् परम ब्रह्मा हुन्। त्यस्ता महान गुरुका चरणमा मेरो कोटी कोटी र आशीर्वादले हाम्रो जीवन सधैँ सत्य, धर्म, ज्ञान र सेवाको बाटोमा अगाडि बढिरहोस्। जय गुरुदेव, श्री गुरु ओम श्री गुरु भय नमः। जय सनातन।
यदि तपाईलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, आफ्ना गुरुजनहरूलाई सम्झने साथीहरूलाई सेयर गर्नुहोस् र यस्तै ज्ञान, धर्म, संस्कृति र आध्यात्मिक विषयका भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि अर्को ज्ञानवर्धक भिडियोमा भेटौँला। नमस्कार, धन्यवाद।